महत्त्व। अब सेवा आयोगमा 5 नम्बर थपिए पनि त त्यसको महत्त्व भयो नि। हो, एक्सियोलोजी भनेको त्यो मूल्य सिद्धान्त भनेको वास्तवमा चाहिँ समग्र हाम्रा मान्यताका आधारमा जुन समाज चलेको छ नि, त्यो चाहिँ एक्सियोलोजी हो कि। त्यसो भएर यो शब्दबाट नडराउनु। तथ्याङ्कहरू भएपछि त्यो विधि चाहिँ क्वान्टिटेटिभ हो। तथ्याङ्क नभएको, कुनै समस्या नभएको कुनै रिसर्चै हुँदैन। त्यसो भएर हाम्रा सम्पूर्ण संस्कृत वाङ्मयहरूमा गरिने रिसर्चहरू तिनी क्वालिटेटिभ हुन्, तत्त्वमीमांसामा आधारित छन्, होइन? भने अब यो दुइटै मिलाउन पर्ने हुन्छ। कहिले कहिले तथ्य पनि मिलाउन पर्छ, अब आफ्नो कुरा पनि भन्न पर्छ। त्यसलाई हामीले मिश्रित पद्धति भन्छौँ है। हो, त्यसो भएको हुनाले तथ्याङ्कमा आधारित पद्धति विज्ञानले, इन्जिनियरिङले, मेडिसिनले, गणितले जहाँ तथ्यमा खेल्न पर्ने हुन्छ, जहाँनिर ल्याबबाट रिजल्ट निकाल्न पर्ने हुन्छ, अनुसन्धाताको बोली आउँदैन। तथ्यले जे भन्छ त्यही नै निष्कर्ष हो, त्यो क्वान्टिटेटिभ रिसर्च हो। त्यसैलाई पोजिटिभिजम भनिन्छ। हेर्नुहोस् है, अब तपाईँहरूलाई कसैले पोजिटिभिजम भन्यो भने के बुझ्नुहोस् भने यसले साइन्स सम्बन्धी तथ्यमा आधारित रिसर्च गर्दो रहेछ, यसको आफ्नो व्याख्या रहनेछ, त्यो हो पोजिटिभिजम, क्वान्टिटेटिभ रिसर्च। सम्पूर्ण विज्ञान सम्बन्धी, तथ्याङ्क सम्बन्धी अहिले ल्याबमा आधारित जति पनि छन्, रोगका बारेमा गरिने, औषधिका बारेमा गरिने, कीटाणुहरूका बारेमा गरिने, त्यो सबै। अब जातीय परम्परामा दलितहरू किन यसरी पढालेखा हुँदाहुँदै पनि, आर्थिक स्थिति सुधार्दा पनि किन सामाजिक रूपमा स्वीकार गरिएन भनेपछि त अब यो त मूल्यको कुरा भयो नि त। हेर्नुहोस्, हाम्रो सामाजिक व्यवस्था भनेको मूल्यमा आधारित छ, निश्चित मूल्यमा आधारित छ। हो, त्यो चाहिँ कहाँ जाने भयो त भन्दा अब व्याख्यामा जाने भयो, तत्त्वमीमांसामा जाने भयो, अन्टोलोजीमा जाने भयो। त्यसो भएर अन्टोलोजी भन्ने बित्तिकै यो समस्त ब्रह्माण्डको कुरा, त्यसैभित्र कस्मोलोजी पनि पर्छ है, ब्रह्माण्ड विज्ञान र अस्तित्वको कुरो, मेरो अस्तित्व, मैले मान्ने देवताको अस्तित्व है, सम्पूर्ण खाले अस्तित्व, देखिने र नदेखिने सम्पूर्ण अस्तित्वहरू, सम्पूर्ण तथ्यहरू, समाजको कुरा, यो सबै तत्त्वमीमांसामा पर्ने हो है। अब ज्ञान सम्बन्धी कुरा जति पनि छ, प्रज्ञा, थित प्रज्ञा, होइन हो, यो सबै कुरो फेरि ज्ञान मीमांसामा पर्छ। किन यसो गर्ने भनियो भने त्यो चाहिँ मूल्य मीमांसामा पर्छ। र यसलाई अङ्ग्रेजीमा भन्दा अन्टोलोजी भनेको तत्त्वमीमांसा, एपिस्टोमोलोजी भनेको ज्ञान मीमांसा, एक्सियोलोजी भनेको मूल्य मीमांसा। युक्ताहार विहारस्य, ल भन्नुहोस्, यो गीताको 6औं अध्याय, यो के हो? यो हाम्रो मान्यता हो। वैदिक मान्यता के हो भने उपयुक्त सन्तुलित भोजन, सन्तुलित चाहिँ के भन्दाखेरि हामीले आचरण गर्यौँ भने के हुन्छ त? स्वस्थ रहन्छ। यो हाम्रो मान्यता हो, यो मान्यता अरूले नमान्न सक्छन् नि त। त्यसपछि यस्तो कुरालाई केमा जाने हो? यो मान्यतामा जाने हो, एक्सियोलोजीमा जाने हो। हेर्नुहोस् है। हो, त्यसो भएको हुनाले अनुसन्धान भनेको त बाटो कोर्ने हो कि बाटादेखि डराउने होइन नि। स्टेप स्टेप नभए त कसरी अनुसन्धान गरिन्छ र? हामीलाई त स्टेप त चाहियो नि त। र यो सुरुमै म एउटा कुरा हजुरहरूलाई निवेदन गर्न चाहन्छु, पद्धति र शैली फरक कुरा हो है। एमएलए, एपिए, सिकागो भनेका शैली हुन्। कसरी ड्यास राख्ने, कसरी ब्राकेट दिने, कहाँनिर तपाईँको चाहिँ के भन्दाखेरि ठुलो अक्षर लेख्ने, कहाँ सानो अक्षर लेख्ने, त्यो भाषाको कुरो हो, शैलीको कुरो हो। अनुसन्धान सिद्धिने बेलामा त्यसलाई फाइनली हेर्ने कुरा हो, त्यो पद्धति होइन है। फेरि यो त्रुटिमा नबस्नुहोस्। पहिलो कुरो, पद्धति र शैली फरक कुरा हुन्। शैली भनेको भाषा सम्बन्धी, अब त्यसको चाहिँ वर्ण विन्यास सम्बन्धी, शब्द निर्माण सम्बन्धी, पदविच्छेद सम्बन्धी, तपाईँको चाहिँ अनुच्छेद सम्बन्धी, समग्र तपाईँको निबन्ध लेख्नुभयो भने, लेख लेख्नुभयो।
भने सुरुदेखि अन्तिमसम्म त्यसको संरचना के हो नि भन्यो भने त्यो फर्म्याट, सौन्दर्य शास्त्रको कुरो पनि यो तपाईँको शैलीमा आउँछ है। हो, भाषा, शैली, अलङ्कार, छन्द, यो सबै कुरा तपाईँको शैलीमा जाने हो। त्यो पद्धति अहिले है हामीले हिजो कति त्यहाँ गफ गर्दाखेरि धेरै जसोले यो कन्फ्युज गरे। त्यसो भएर पहिलो कुरो let's be over the confusion. Methodology भनेको कि त तथ्याङ्कमा आधारित हुन्छ, कि कुनै समस्यामा आधारित हुन्छ, कि तथ्याङ्क र समस्या जोडिएर मिश्रित चाहिँ पद्धति हुन्छ। यति तिनवटा पद्धति हुन्छन्। त्यसलाई एउटै शब्दमा भन्दा रिसर्च मेथोडोलोजी भन्छौँ र त्यसैलाई त्यो रिसर्च मेथोडोलोजी अन्तर्गत तिनवटा कुरा पर्छन् है। अब अगाडि बढाउँ अलिकति। ल खै यसले कता हो नि, यसले मानेन नि।
ल शिशिरजी,
अब हेर्नुहोस्, रिसर्च फिलोसफी भनेकै हेर्नुहोस् है, यो सेमिनार भनेको रिसर्च फिलोसफीमा हो। रिसर्च फिलोसफी भनेकै अर्को शब्दमा मेथोडोलोजी हो है। यो पर्यायवाची अनुसन्धान दर्शन भन्नु नै शोध विधि हो। त्यसभित्र तिनवटा कुरा पर्छ। फिलोसफी पनि पर्छ शोध विधिमा। फिलोसफी नभइकन जीवन दर्शनको कुरा, ज्ञान दर्शनको कुरा र मूल्यको कुरा नभई हाम्रो फिलोसफी हुँदैन। हामीले गराएका रिसर्चहरूमा यसको कमी छ। हामीले अहिलेसम्म गराएका रिसर्चहरूमा यो विधा कमजोर छ। त्यसो भएर अब उपरान्त गराउने रिसर्चमा यो फिलोसफीको पाटो आउनुपर्छ है। तत्त्वमीमांसा, ज्ञानमीमांसा र मूल्यमीमांसा समावेश नभएको त्यसैलाई डाइरेक्टर सरलाई म के भन्छु, त्यसलाई स्वीकारै नगर्नुहोस्। किनभने मेथोडोलोजीको पहिलो पार्ट त फिलोसफी हो नि त, दोस्रो पार्ट बल्ल मेथड हो। तपाईँले तथ्याङ्क कसरी सङ्कलन गर्नुहुन्छ, मान्छेलाई कुराकानी गरेर लिनुहुन्छ कि ग्रन्थ लिनुहुन्छ कि ल्याब प्रयोग गर्नुहुन्छ कि होइन, त्यो चाहिँ तपाईँको अनुसन्धान गर्ने आधार के हो, त्यसलाई हामी रिसर्च युनिभर्स भन्छौँ कि। त्यो ग्रन्थ हो कि समाज हो कि है, अब तपाईँ आफै फिल्डमा गएर चाहिँ डाटा लिने हो कि के हो। हो, त्यसो भएको हुनाले दोस्रो मेथड कुरा फिलोसफी पछि मेथड आउँछ, त्यो मेथडभित्र टुल आउँछ कि। त्यसो भएको हुनाले यो मेथोडोलोजी भन्ने बित्तिकै केवल त्यो एपिएमएलए कुरो हो नि, त्यो त यहाँ आउँदै आउन हेर्नुहोस्। मेथोडोलोजीभित्र एपिएमएलए नै आउन्न। ल, क्वान्टिटेटिभ क्वालिटेटिभ मिक्स मेथड भन्, बस सिद्धि। त्यसमा चाहिँ क्वालिटेटिभमा पनि यो तिनटै हुने भयो, क्वान्टिटेटिभमा पनि यो तिनटै हुने भयो, मिक्स मेथडमा पनि यो तिनटै हुने भयो है। एउटा कुरा क्लियर हो। क्वान्टिटेटिभलाई पनि जीवन जगत कस्तो प्रस्तुत गरेको छ भनेर भन्नुपर्छ, ज्ञानशास्त्र के ज्ञान पाइन्छ यसबाट भन्नुपर्छ, यसले किन महत्त्व राख्छ यो अनुसन्धानले त्यसले भन्नुपर्छ। क्वान्टिटेटिभमा पनि, सङ्ख्यात्मकमा पनि र अरू तथ्यपरकमा पनि उसले यो जीवन जगतको कुरा, ज्ञानको कुरा र मूल्यको कुरा भन्नै पर्छ, चाहे मिक्स मेथड होस् चाहे क्वान्टिटेटिभ क्वालिटेटिभ होस्। त्यसो भएको हुनाले यो तिनवटा कुरा समावेश नभएको पिएचडी अनुसन्धान पद्धति भनेको संसारको मानकका हिसाबले अधुरो हो। त्यसो भएर अहिले हामीले गरेका धेरै काम अधुरा छन्, यो कुरा बुझ्नु पर्यो। त्यसो भएर मेथोडोलोजी भन्ने चाहिँ यसरी बुझौँ है। मैले हेर्दा हुन्न फेरि के ए यता हो गर्ने,
यसले चिन्नु पऱ्यो क्या सर, चिन्नु पऱ्यो नि। यसले शिशिरजीलाई मात्र चिन्दछ नि।
मलाई नचिन्ने कि आयो आयो है आयो।
ए आयो।
धेरै जसो चाहिँ यो मूल्य सिद्धान्तको कुरा पछि समावेश गरिएको हुनाले दर्शन भन्ने बित्तिकै हामीले मेटाफिजिक्स र एपिस्टोमोलोजी। अब मेटाफिजिक्सभित्र ईश्वरको धेरै चिन्तन, आत्माको धेरै चिन्तन है, त्यो धेरै हुने भएको हुनाले पछि चाहिँ रिसर्चमा यो अलि अमूर्त भयो। त्यसो भएर बरु अस्तित्वकै बारेमा, जीवनका बारेमा, तथ्यका बारेमै अनुसन्धान बढी केन्द्रित होस् भनेपछि मेटाफिजिक्स बढी चाहिँ फराकिलो भयो है। तत्त्वमीमांसाबाट निकालेर सत्त्वमीमांसा मात्रै राखौँ। सत भने त अस्तित्व हो नि त, जीवनको कुरा।
है, यो राखौँ भने हुनाले अन्टोलोजी अहिले सबभन्दा बढी रिसर्चमा पपुलर भयो, किनभने मेटाफिजिक्स ब्रोड हो कि त्यो व्यापक हो। त्यसो भएको हुनाले अब यहाँ चाहिँ पहिला मेटाफिजिक्स र एपिस्टोमोलोजी भनिन्थ्यो, अहिले चाहिँ पछिल्लो पटक आएर होइन मूल्यको कुरा पनि चाहिन्छ है भनेर मूल्य आएको छ। त्यसो भएर हामीले गीताको छैठौँ अध्याय पढ्यौँ भने त्यो सबै हाम्रो मान्यताको कुरो हो नि। त्यो आसन न धेरै अग्लो हुनुहुन्छ न धेरै तल हुनुपर्छ, चैलाजिन कुशोत्तरम। आसन कस्तो हुनुपर्छ भन्दाखेरि कुश उत्तरम होइन, अजिन चैल, ल सबभन्दा तल कुश, त्यस बिचमा चाहिँ के भन्दा मृगचर्म अथवा के हो अजिन, त्यसरी चैल एकदम कमलो कपडा। यो त हाम्रो मान्यता हो, अरूले मान्नुपर्छ भन्ने छैन नि त। हो, त्यस्तै तपाईँले 18 अध्यायमा गएर भोजन कस्तो हुनुपर्छ भन्दाखेरि अब स्निग्ध छ नि, उत्तम भोजन भने यो हो भने त्यो हाम्रो मान्यता हो, मुसलमानले त मान्नुपर्छ भन्ने छैन। हो, त्यसो भए त्यो हाम्रो कहाँ गयो त? मूल्य सिद्धान्तमा गयो। जो कुरा हामीले मानेका छौँ त्यो अरूले मान्न पनि सक्छन्, नमान्न पनि सक्छन्। तर गीतामा सुरुमा धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय भनेपछि यो कहाँ पर त ल भन्नुहोस्, यो ज्ञानशास्त्र हो कि मूल्यशास्त्र हो कि तपाईँको चाहिँ के भन्दाखेरि अब यो सत्यमीमांसा हो। अब तपाईँहरू सबै गीता पढेका मान्छे, समाजको कुरा, युद्धको कुरा त समाज, व्यक्ति समाजमा हुन्छ होइन त? व्यक्तिको कारणले त्यो समाजका विभिन्न घटनाहरू आउँछन्। त्यसो भएर त्यो त केसित जोडियो भन्दाखेरि हाम्रो अस्तित्वसित जोडियो, सत्यमीमांसामा आउँछ। सत्य के हो गलत के हो भन्ने कुरा पनि होइन, एक्जिस्टेन्स र ट्रुथको कुरो त्यहाँ आउँछ। गुड र ब्याड भन्यौँ भने, के सही के खराब भन्यौँ भने मूल्यमा जान्छ। युद्ध लड्न हुने कि नहुने होइन, त्यो भन्यो भने मूल्यमा जाने हो। तर युद्धको कारण समाज र युद्धको कारण व्यक्ति, तत्कालीन अवस्था भएको हुनाले त्यसले एउटा रियालिटी, युद्ध त रियालिटी हो नि, हो त्यो रियालिटीलाई प्रस्तुत गर्ने भएको हुनाले गीताको सुरुवात वस्तु सत्य कुराबाट सुरु भएको छ हैन। प्रवृत्तिर् एषां भूतानां निवृत्तस्तु महाफला, होइन सर? हो, त्यसबाट युद्ध त प्रवृत्तिर् एषां भूतानां होइन त, हामी त लडिराखेका हुन्छौँ नि, युद्ध बाहिर मात्रै हुँदैन नि त, मनोयुद्ध पनि त भइराखेका हुन्छ नि। हो, त्यसो भए प्रवृत्तिर् एषां भूतानां हुन त त्योभन्दा अघिल्लो लाइनमा अर्कै छ होइन, यो खानेकुरा पिउने कुराको कुरा छ होइन, मान्छेहरूको यो कमन कुरा हो। तर मनुस्मृति कति उदार रहेछ हेर्नुहोस्। प्रवृत्ति एषां भूतानां भन्छ, मान्छेले मासु पनि खान्छ, रक्सी पनि खान्छ, मान्छे अब प्रवृत्त हुन्छ होइन, अर्को बिहा पनि गर्छ। अब यो त प्रवृत्ति एषां भूतानां ल हेर्नुहोस्, निवृत्तस्तु महाफला भनेर महत्त्वपूर्ण के हो त भन्दा त्यसबाट रोकिन सक्नु, निवृत्त हुनु होइन।
फला निवृत्ति।
त्यसो भएको हुनाले अब यो कुरा हामी अगाडि बढौँ। अब यो रिसर्च फिलोसफीलाई विभिन्न विद्वानहरूले अलग अलग नामाकरण गरेका छन् है। जस्तै कतिले यो विश्व दृष्टिकोण हो भने, दर्शन भनेको विश्व दृष्टिकोण हो। हामीले एक हिसाबले हेर्छौँ, अरू मान्छेले विश्वलाई अर्को हिसाबले हेर्छन्। सृष्टिको कुरा पनि त सबैका कहाँ एउटै छन् त नि। वेदले सृष्टिलाई एक हिसाबले भन्छ, बुद्धले सृष्टिलाई अर्को हिसाबले भन्छन्, जैनले अर्को हिसाबले भन्छन् होइन त, क्रिस्चियन मुस्लिमहरूले। त्यसो भएर यो दर्शन भनेको विश्व दृष्टिकोण हो भन्ने भयो। यो जोन क्रेसवेल भन्ने अहिले संसारमा गरिने पिएचडीहरूमा पढ्नै पर्ने व्याकरणकाले त्यो महेश्वरको 14 सूत्र पढे जस्तै हो है यो किताब। रिसर्च डिजाइन भन्ने यो किताबको नाम हो। जोन क्रेसवेल भन्ने लेखक हुन् र अहिले संसारमा सबभन्दा बढी पिएचडीलाई प्रयोग हुने ग्रन्थ हो यो है। अर्को लिङ्कन, अरू धेरै लेखकहरूले के भने भने यो प्याराडाइम भन्नुपर्छ यसलाई, यो फिलोसफी भन्नभन्दा पनि यसलाई चाहिँ प्याराडाइम भन्यो भने है, प्याराडाइम भनेको पनि एउटा विशिष्ट परिस्थितिमा निर्माण भएको विचार, दर्शन भनेको एउटा विशिष्ट विचार हो भन्नुपर्छ भने।
कतिले भने होइन दर्शनलाई त एपिस्टमोलोजी र अन्टोलोजी नै भन्नुपर्छ भने कतिले चाहिँ होइन यो केही भन्नु पर्दैन, मेथोडोलोजी भने हुन्छ, यो फिलोसफी मेथोडोलोजीभित्रै पर्छ भनेर। यसरी संसारका विशिष्ट विद्वानहरूले यो रिसर्च फिलोसफीलाई के भन्ने त भन्दा अलग अलग हिसाबले शब्दावली प्रयोग गरेका छन्। त्यसो भएर यिनीहरूका किताब तपाईँले पढ्नुभयो भने यिनीहरूका शब्दावली फरक फरक आउने भयो है। यो केवल जानकारीको लागि। ल, अब अन्टोलोजी भनेको के हो भन्दाखेरि यसको परिभाषा छ, यसमा एक लाइन मात्रै मैले पढ्छु। Inquiry into a theory of being qua being. Qua भनेको लेटिन भाषा हो, जस्तो छ त्यस्तै भनेको। पशु पन्छी प्राणी जे अवस्थामा छन् त्यसको अस्तित्वलाई अन्टोलोजी भनेको, जस्तो अवस्थामा छ है। त्यसो भए मान्छेको मात्रै कुरा होइन, समग्र सत भनेको त संस्कृतमा त अस्तित्व हो नि त। त्यसो भएर सत्य मीमांसा भनिदियो। त्यसो भएर समग्र ब्रह्माण्डको अस्तित्व, जीवको अस्तित्व, मानवको अस्तित्व, यो सबै कुरा समाज यसभित्र पर्यो है। त्यसो भएर यसमा चाहिँ लामो परिभाषा दिएको छ। फिलोसफीमा पश्चिमी जगतमा चाहिँ खास गरेर जर्मन दार्शनिक लेबनिज भन्ने मान्छेले यो अन्टोलोजी भन्ने शब्द पपुलर बनाएका हुन्। उनी धेरै ठुला गणितज्ञ, धेरै ठुला विद्वान मान्छे। ल, अब भारतीय दर्शनमा तपाईँ जानुभयो भने सत्त्वमीमांसा नछोको त कुनै पनि छैन। अब तपाईँले साङ्ख्यमा अन्तिम रहने अल्टिमेट रियालिटी भनेर भन्दा त दुईटा मान्यो नि त, प्रकृति र पुरुष हो। त्यसलाई अब हाम्रो सत्त्वमीमांसाको भाषामा टु रियालिटी भयो। अब वेदान्तमा जानुभयो भने त एउटै हो रियल, अरू सबै के हो त देखिने मात्रै हो, होइन? आभास होइन गुरु सर, आभास हो। सत्य एउटा हो, अरू सबै आभास हुन्, होइन? अब रसीमा सर्प देखे जस्तो होइन त? हो, त्यसो भए हुनाले सिपीमा चाँदी देखे जस्तो कि कसो थियो है? हो, त्यसो भए हुनाले अब यी दुईटा शास्त्रमा रियालिटी कति भन्दाखेरि साङ्ख्यले दुईटा, त्यसबाट अरू जन्मिने भयो। त्यो जन्मिने प्रक्रिया के त भन्दा साङ्ख्यले भन्दा 24वटा। त्यो के भयो त? सत्त्वमीमांसाका स्टेपहरू भए। सम्पूर्ण ब्रह्माण्डको सृष्टिका लागि 24 तत्त्व जरुरी छ भन्यो। गीताले 24 तत्त्व मानेको छैन है। गीताको 8औं अध्यायमा प्रकृति र अष्टधा भनेको छ, होइन गुरु सर?
भूमिराप।
तर जीवलाई त्यहाँ जोडेको छैन। फेरि अर्को तल्लो श्लोकमा जीव पनि जोड्दाखेरि 9 भयो। हो, त्यसो भएर गीताले प्रकृति र अष्टधा भनिदियो। अब हेर्नुहोस्, अब साङ्ख्य र गीताको त सत्त्वमीमांसाको आधारमै फरक भयो नि त। हो, त्यसो भएको हुनाले अब न्यायले त बहुल अस्तित्व मान्छ, न्याय वैशेषिकले। हो, त्यसो भएको हुनाले सत्त्वमीमांसा एकदमै कुनै पनि दर्शनमा तपाईँ जानुभयो भने त्यो जीवनका बारेमा, अस्तित्वका बारेमा व्याख्या नभई त दर्शन त अगाडि बढ्दैन। सृष्टि कसरी भयो भन्ने नै चर्चा हुन्छ पहिलो कुरो त पुराणहरूमा गयो भने। हो, त्यसो भएको हुनाले यो हिन्दू बौद्ध दर्शनहरूमा, जैन दर्शनहरूमा चाहिँ सत्त्वमीमांसाको ठुलो चर्चा छ। जैनमा अनेकान्तवाद होइन, अनेकान्तवाद चाहिँ सत्त्वमीमांसाको दार्शनिक आधार हो। अब बौद्धमा त धेरै विद्वानहरूका अलग अलग विचारहरू छन्, किनभने बुद्ध दर्शन वास्तवमा आफैमा एउटा होइन। जसरी षड्दर्शन भने जस्तै बुद्ध दर्शन पनि आफैमा कैयौँ दर्शनको समाहार हो। वैभाषिक, सौत्रान्तिक, होइन, माध्यमिक, अब यी अलग अलग दार्शनिकहरूलाई हामीले समग्र रूपमा यसरी हेर्दाखेरि ठ्याक्क बौद्ध भन्छौँ, त्यसलाई मिसरिप्रेजेन्टेसन भन्नुपर्छ। किनभने एउटा उदाहरण हजुरहरूलाई, बुद्धले भन्नुभयो सारा संसार दुःखमय छ। महायानले के भन्छ त? बोधिसत्व भनेको के? बोधिसत्व भनेको बुद्धले त्यति बेलासम्म म निर्वाण प्राप्त गर्दिनँ जति बेलासम्म सृष्टिमा रहेका सम्पूर्ण प्राणीहरूको आनन्द स्वरूप प्राप्त हुने। हेर्नुहोस्, त्यसो भएर महादुःखबाट बुद्ध दर्शन महासुखमा जान्छ। महायान त महासुख हो नि, निर्वाणको कल्पना भनेको सुखको कल्पना हो। हेर्नुहोस्, त्यसो भएको हुनाले अब बुद्ध दर्शनलाई समग्र रूपमा सौत्रान्तिक, वैभाषिक, माध्यमिक यो सबै नपढिकन हामीले बुद्धले चार आर्य सत्य भने भनेर त्यहीँबाट व्याख्या गर्न थालियो भने केवल बुद्ध दर्शनको पुरानो पाटो, बुद्धका जमानाको पाटो मात्रै जानियो। नेपालको वज्रयानले, नेपालका गुरुङ, तामाङ, तपाईँको शेर्पाहरूले मान्ने बुद्ध दर्शनमा त त्यो चतुर आर्य सत्यको अर्थै केही पनि छैन। अब यो त महामुद्रा, महासुख। त्यसो भएको हुनाले पाटनमा त्यहाँ चाहिँ बुद्ध दीक्षा लिँदा 3 दिन मात्रै परिवारसित अलग बसिन्थ्यो। यसरी भिक्षुको जीवन यस्तो हुन्छ भनेर घर परिवार श्रीमतीलाई भनेर हेर अब म 3 दिन जोगी हुन्छु, 3 दिनपछि पुनः समागम, किनभने त्यो त अनुभूतिका लागि। हेर्नुहोस्, वज्रयानमा त साधना नै सहकर्मबाट साधना गर्ने हो नि त। हो, त्यसो भएको हुनाले अब यो भारतीय दर्शनमा विविध रूप छन् सत्य मीमांसाका। अब यो अब तपाईँ चाहिँ वैशेषिकमा न्यायमा जानुभयो भने सत्य मीमांसाका सन्दर्भमा पदार्थका रूपहरू है, द्रव्य, सप्त पदार्थ सन्ति हैन, यो छ नि क्याटेगोरिज हो। त्यसो भएर बहुलताको कुरो न्याय र वैशेषिकले चाहिँ अब यो अस्तित्वका सवालमा चाहिँ पदार्थहरू द्रव्यका आधारबाट विविधता बहुलतालाई स्वीकार गर्दछ है। बुझ्नु? अब तपाईँले वेदमा हेर्नु भने वेदमा एउटै कुरा छैन है, वेद त सूत्रबद्ध छ। अब तपाईँको ऋग्वेदको पहिलो मण्डलको अब चाहिँ के भन्दाखेरि यो 164औं सूक्त, त्यसको 20 र 21 त्यहाँ दुईटा मन्त्र छन्। द्वा सुपर्णा सयुजा सखाया भनेर द्वैत अस्तित्वलाई स्वीकार गरियो। जीवात्मा र जीवात्माभन्दा परको परमात्मा होइन त हो, दुईटा चराका रूपमा दुईटा फरक प्रकृति, एउटाले फलको स्वाद चाख्यो, समस्यामा पर्यो, पछि फेरि त्यो फलको स्वाद नचाख्नेलाई हेरिसकेपछि ए बाटो त यो ठिक रहेछ भनेर होइन आयो भन्ने आउँछ भने, अब अर्कोमा चाहिँ तल्लो, अब यो ऋग्वेद 164-46 मा छ, यजुर्वेदको अब 32:4-5 मा पनि छ। अब यसमा चाहिँ मुख्य कुरो के हो भने एकम सद्विप्रा बहुधा वदन्ति भन्ने हामीले यो धेरै पटक निकाल्छौँ, तर त्यो पुरा मन्त्र चाहिँ के छ भने इन्द्रम मित्रम वरुणामाग्नि मौरातो दिव्य स सुपर्णो गरुदात्मन एकम सद्विप्रा बहुधा वदन्त्याग्निम यमम मातृस्वान माहु। ल मनै अग्नि मनै मरुत्वान भनेको त वायु, मनै वायु मनै इन्द्र भनेर यहाँनिर फेरि अस्तित्व एउटा हो भनेर त्यही एउटै तपाईँको चाहिँ ऋग्वेदको पहिलो मण्डलको 164 सूक्तमै हेर्नुहोस् है। यसरी चाहिँ वेदमा चाहिँ अलग अलग षड्दर्शनका जुन आधारहरू फेला पर्छन्, यी त आधार हुन् नि त, यिनै आधारमा षड्दर्शन विकसित भएको। किनभने हामीले त जुन पुराण पढ्यो भने हामी के भन्छौँ, वेदको सार यही हो है। रामायण पढ्नु भने त्यो सुरुमा त्यही आउँछ नि, रामायणले वेदको सम्पूर्ण कुरा यही दिन्छ भन्छ, महाभारतले पनि त्यही भन्छ। प्रत्येक स्मृति पढ्नुभयो भने त्यसले के भन्छ नि, वेदको सार यही हो भन्छ नि। किनभने वेदलाई विभिन्न तरिकाले व्याख्या गर्न सकिन्छ। त्यहाँ चाहिँ सूत्र भएको हुनाले जस्तै पाणिनीका सूत्रलाई विभिन्न तरिकाले व्याख्या गर्न सकिन्छ नि, त्यही भएर विभिन्न भाष्यहरू आए। अब जस्तै सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपाद, ल अब यो भने के त भन्दाखेरि यसलाई त संसारमा रहेका बहुल अस्तित्वमा मै हुँ, हजारौँ टाउका, हजारौँ खुट्टा, हजारौँ आँखा, ती सबै मेरै रूप हुन् भन्ने अर्थ आयो नि। दशाङ्गुलम भनेको छ नि त। लौ भन्नुहोस् त, दशाङ्गुलम भनेको के हो? तपाईँहरू सबै संस्कृतका यत्र प्रकाण्ड विद्वान, योगसित यसलाई जोड्नुपर्छ। नाभिबाट 10 अङ्गुल माथि हृदय भन्छ। गीताको 15 अध्यायको 15औं श्लोक के अरे सर? सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञानमपोहनम। ल हेर्नुहोस्, अब दशाङ्गुलम भनेको चाहिँ नाभिदेखि 10 अङ्गुल माथि हृदय, सर्वस्य चाहं हृदि सन्निविष्टो। ल हेर्नुहोस्, त्यो कुरा कहाँ आएर व्याख्या भन्दा गीताको 15 अध्याय। अब त्यो वेदको दशाङ्गुलम मात्रै पाठ गर्नेले अब यो गीता पढेन भने कसरी बुझ्छ त नि? ल हो, त्यसो भएर अब यो शास्त्रीय अन्तर सम्बन्ध हेर्नुहोस्, अब यो सबै योगसित जोडिएको छ। चक्रको कुरा गर्नुहुन्छ नि, चक्र पढियो भने बल्ल यो दशाङ्गुलमको कुरा मणिपुर चक्रदेखि अनाहत चक्र कसरी सम्बन्धित हुन्छ होइन? मणिपुर चक्र भने नाभि, अनाहत चक्र भने हृदय। अब दशाङ्गुलम भनेपछि त मणिपुरबाट सुरु गरेर अनाहतमा जानु पर्यो नि त। हो, अब यसलाई त फेरि हामीले गोरखनाथ पढ्नु पर्यो। तपाईँले चक्रका विषयमा अरू कसैको किताब पढ्नु, गोरखनाथको सिद्ध सिद्धान्त पद्धति हेर्नुहोस्, त्यो नै समग्र योग परम्पराको, तन्त्र परम्पराको आधार ग्रन्थ थियो। सिद्धान्त त्यसको पनि पद्धति, मेथड पनि चलाइहाल्छ। पद्धति भने मेथड हुन्छ, सिद्धान्त भने चाहिँ त्यसको आधार विचारहरू भए हो। त्यसो भएको हुनाले अब गोरखनाथको सिद्ध सिद्धान्त पद्धति र गीताको 15 अध्याय पढेर बल्ल दशाङ्गुलम पढियो भने जोड्न सकियो, नत्र दशाङ्गुलम पढ्यो मान्छे मरेको बेला चोख्या सिद्धि। त्यसो भएको हुनाले यो अब ऋग्वेदको नासदीय सूक्तको कुरा पनि सृष्टि प्रकरणको कुरा गर्दाखेरि त हामीले अब नासदीय सूक्त हजुरहरू सबैले पढ्नु भएको छ। एउटा थियो कि थिएन भन्छ नि हेर्नुहोस्, वेदमा तपाईँले धेरै ठाउँमा हेर्नु भने प्रश्नहरू छन्, कति खुला रहेछ त, तर्क गर बहस गर, अध्यक्ष भन्ने शब्द प्रयोग भएको छ है त्यहाँ, होइन? हो। अब ब्रह्माण्डलाई नेतृत्व गर्ने अध्यक्ष जब कामना उसलाई भयो, सृष्टिको सुरुवात कामनाबाट भयो। अब यो हाम्रो सत्त्वमीमांसासित सम्बन्धित भयो सृष्टिको सम्पूर्ण प्रकरण। अब अहिले हाम्रो समाजमा सबभन्दा विवादित मन्त्र भनेको ब्राह्मणस्य मुखमा, बस यो मन्त्र अहिले सबभन्दा विवादित मन्त्र हो। किन विवादित भयो? हामीले व्याख्या गर्न जानेनौँ, व्याख्या गर्न सकेनौँ। त्यो सर्वसाधारणले बुझ्ने भाषामा यो भनेको कुरो यो भन्न पर्दैन। तपाईँहरू जस्ता यस्तो संस्कृत विश्वविद्यालय चढाएका आचार्य पिएचडी गरेका मान्छेले त्यसको अर्थ जे भइरहेको छ गलत हो। यो त विराट ब्रह्माण्डको व्याख्या गरे हो। त्यो ब्राह्मण भनेको त्यहाँ चाहिँ विवेक बुद्धिको कुरो हो। त्यो त भाषा अभिव्यक्त नभइकन कसरी बुद्धि अभिव्यक्त हुन्छ त नि? ल भन्नुहोस्। तर अग्निको स्थान घाँटी भन्यो नि त, किनभने भाषा त अग्निको रूप हो नि त। हाम्रो चिता जलाउँदाखेरि मुखमा अग्नि दिने कारण त्यही हो नि। अग्निको शरीरमा स्थान घाँटी, वाणी पनि अग्निको रूप हो। वाणी मार्फत बुद्धि विवेक अभिव्यक्त हुने भएको हुनाले ब्राह्मण भनेको त्यो विवेक अग्नि अभिव्यक्त भएको त्यो विराट स्वरूप हो भने कहाँ बाहुनको छोरो बाहुन भने हो र? त्यस्तै तपाईँले मसल बनाएपछि त त्यो मान्छे तागतिलो भन्ने त्यहीँबाट थाहा हुन्छ नि, पिट्छ नि मान्छेले। सुरेनी प्रोटेक्सन त्यस अर्थमा पो क्षेत्री भन्ने यो छातीसित बोडीसित, त्यसलाई इङ्ग्लिसमा एनालोजी भन्छ कि, तुलना गरे हो ब्रह्माण्ड रूपको। हेर्नुहोस्, अब हामीले के भन्यौँ, जात बनाइदिउँ, शूद्र खुट्टाबाट जन्मिने, बाहुन मुखबाट जन्मिने, क्षेत्री छातीबाट जन्मिने, अब वैश्य चाहिँ नाभिबाट जन्मिने, हामीलाई हेपेर खुट्टाबाट जन्माइदिने।
अब तपाईँहरू पढा लेखा मान्छे प्रायः विद्वान यत्रो विश्वविद्यालय चलाउन चाहिँ कहिल्यै व्याख्या गर्नुहुन्न, कहिल्यै स्पष्टीकरण दिनुहुन्न। यो ब्रह्माण्ड रूपको व्याख्या हो, यसको जातसित केही लेनदेन छैन। वेदमा प्रयोग भएका शब्दहरूको सोझै शाब्दिक अर्थ हुँदैन, यी त रूपकका रूपमा, अलङ्कारका रूपमा विविध अर्थमा प्रयोग हुन्छ। गोघ्न भने गाई, अब मोदनाजीले धेरैपल्ट गोघ्न भने गाई मार्ने भन्नुभयो, त मलाई साह्रै झोङ्क चल्यो हेर्नुहोस्। अब मभन्दा बुढा मान्छे एकपटक फेला पारेर समातेरै मैले उहाँलाई, गुरु यहाँ बस्नुहोस्, हजुर जस्तो पढेको मान्छेले गो भन्ने शब्दका अर्थ कति हुन्छ? संस्कृतमा गो भनेको सूर्य, गो भनेको पृथ्वी, गो भनेको इन्द्रिय, गो भनेको प्रकाश, गो भनेको गाई। गोग्न भनेको योगीका लागि त इन्द्रिय दमन गर, इन्द्रिय शमन गर, इन्द्रिय नियन्त्रण गर भने पो हो त, गाई मार्ने भने हो त। तपाईँ यस्तो यस्तो आयुर्वेद पढाए मान्छेले यस्तो व्याख्या गर्ने भने अब साइन्टिस्ट रहेछ भने हिजो हाम्रो एकजना भारतीय विद्वान मित्रले भन्नुभयो नि त, गोवर्धन भनेको चाहिँ लाइटसित सम्बन्धित छ भनेर हो। त्यसो भएको हुनाले हामीले त यो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्ने शब्द नै त्यहाँ विशिष्ट अर्थ प्रयोग भएको छ भनेर भनिदिनु पऱ्यो नि त।